माछा होइन, खसी काट्ने चक्कु चाहिँ जस्तो यार। तिमीले कसरी एनई पास गरे, तिम्रो ऊ भन न, स्टेपहरू हुन्छ नि, भनिदेऊ त केटाहरू। यहाँ एनई, एन सानै पास गरे होइन। धेरै पैसा पैसा भन्नु हुँदैन रे, पढाइ पनि एकदम इम्पोर्टेन्ट छ जापानमा। के छ अनि गाइजहरूको हल्ली चल्ली के छ? हाम्रो चाहिँ सबै ठिकै छ है। आज चाहिँ हाम्रो किनभने यहाँ भाइहरू पनि छ कि, अनि पुरै हामी चाहिँ आज यसरी खोलामा माछा मार्न आइरहेछौँ गाइज, बल्छी धुर्बे भइरहेछौँ होइन। अनि केटाहरूले यहाँनिर सुरु पनि गरिसकेछ, म चाहिँ भर्खर आइपुगेको थिएँ। पुरै यो के हो, जङ्गलै जङ्गलमा, यतापट्टि चाहिँ फेरि पुरै यस्तो जङ्गलै जङ्गल छ, बवाल छ नि होइन, पुरै क्या सफा छ। अनि आज पुरै सबको फुर्सद, त्यही भएर चाहिँ माछा मार्न आइदिएको हामी यहाँनिर। अनि कहाँ यो डाँडीमा बसेर पो माछा मार्ने हो? पर्यो? ओ ल गाइज, माछा पर्यो रे, माछा पर्यो। के पर्यो? सार्कै पर्यो कि हो? सार्क परेन, सार्क। अलि ऊ त्यस्तो ठाउँ भए पो अलि दामी हुन्थ्यो होइन र? अलि आनन्दले बस्न मिल्यो। त कहाँ डाँडीमा बसेर बनायो। ल हेर बल्छी धुर्बे, बल्छी धुर्बे। के के छ हामीसँग यहाँ सामान? योलाई के भन्छ अरे? यसलाई चाहिँ भन्छ क्यारे होइन, बल्छी के। अनि यस्तो नि हुन्छ है, माछालाई तान्ने। यसमा माछाको स्मेल आउँछ क्यारे है। अनि यो खाना आउने, अनि त्यसपछि माछा पनि कति धेरै लिएर आएर रहेछ यार। आम्मामा, यस्तो। आम्मा। हो? ए, यस्तो नि रहेछ, खानेकुरै पनि रहेछ त।
यो माछा मार्ने कोट हो खासमा।
यो चाहिँ अहिले परेन भने एक डाइभ हानेर मुखले तान न, मुखले तानेर निकाल। यस्तो लिएर आएर रहेछ त झुल।
छेउमा हामीलाई हिलो बनाउन गाह्रो हुन्छ।
र गाइज, जापानमा माछा चाहिँ डेन्जर हुन्छ है। नेपालबाट आउँदा झुल बोकेर आयो हुन्छ कि त? होइन हौ, माछा मार्न झुल के। टक्कै यहाँ एकजना, ऊ त्यहाँ एकजना बसेर तान्ने।
म त अझ त्यो बिचमा जाउँ भनेको है, त्यो फ्याङमा।
खै त अनि यहाँ माछा त एउटै देखिया छैन त अनि। देख गाइज, हामी जापानको बेरोजगारहरू, बेरोजगारहरूको काम छैन, त्यही भएर यहाँनिर माछा मार्न आएको। आज राति यसो सितन बन्थ्यो कि भने खै त नि। कति बेर भयो मार्न थाले?
1 घन्टा।
1 घन्टा भइसक्यो, अझै परेन?
परेन दाजु, यसपालि के भएको हो?
यसरी पर्दैन, यो ठाउँमा माछै छैन जस्तो। रड चाहिँ कहाँ किनेको? एमाजोनमा। कतिमा किने? 3000 3500को रडले अनि कहाँ माछा पर्छ त? अहिले 2-3 मानको किने भए पर्थ्यो होला। यसले सार्क तान्छ, सार्क। सार्कलाई चाहिँ यसले तान्देला जस्तो है।
मान्छे तान्छ यसले। 10 किलोसम्म चाहिँ तान्छ यसले।
10 किलोसम्म? भाइ चाहिँ पुरै एक्सपर्ट रहेछ माछा मार्नलाई। ल, सब रेडी बनाएर लिएर आएछ।
ए, मरियामा पर्दैन जस्तो छ, तोरीमा पर्ला जस्तो छ माछा।
हो र, तोरीले जाउँ न त कि। अब यत्रो भिडियो बनाइसकेपछि त यार, कमसेकम माछा त देखाउनु पऱ्यो नि, बेइज्जत हुन्छ नत्र। नभए लास्टमा सुपामा किनेर भयो नि। त्यही त, किनेर भयो नि देखाउनु पर्छ। मिस्टर म्याक्समा पाउँछ? हो यार, त्यो भयो नि देखाउनु पर्छ, बेइज्जत हुन्छ नत्र। बल्छी धुर्बेहरूले एउटा माछा पारेन भने होइन, बेइज्जत भयो नि त। ए, यसमा त माछै, ए, मासु नै झुन्डाइरहेको रहेछ त यार। यो कुखुराको पाङ्रा, कुखुरा पाङ्रा नि रहेछ। ठिक छ, ठिक छ, भरे यसैको सितन बनाउनु पर्छ, माछा परेन भने चाहिँ गाइज। जाउँ ल, पारी जाउँ ल, त्यहाँ माछा हुनसक्छ। जापानको वन जङ्गलको एडभेन्चर पनि गरिने भयो है आज। बेला बेलामा यसो एडभेन्चरस भ्लग पनि हान्नु पऱ्यो नि। आज बिदाको दिन होइन, टक्क लाएर रमाइलो गरिदिउँ भनेको माछै नपर्ला जस्तो तनाव छ गाइज। त्यो चाहिँ किन लिएर आएको त्यत्रो सानो झुल चाहिँ? ए, त्यो परेपछि तान्नु पर्ने? ए, केटाहरूले प्रिपेरेसन चाहिँ सबै गरेर आएछ, तर माछा चाहिँ पर्छ कि पर्दैन भन्ने हो यहाँनिर। तर पर्छ, पर्छ। लोकल होइन, हाम्रै इबाराकी हो यो फेरि। यता त होइन, यता जाने हो कि हो?
रुखको जराै छैन कि, कस्तो अप के?
यो?
माटो हेर्नु न, माटै माथि आएको छ भने।
अँ यार। बाढीले मुनिको माटो बगाए जस्तो लाग्यो। हो, त्यही त होला नि। अचम्म, जापानमा जे नि हुन्छ क्या फेरि, यो रोबोटले रोप्दियो किन? यहाँ उता आउँदैन नि स्याल, स्याल। स्याल आउँछ?
कुकुर हुन्छ नि, कुकुर भनेर भगाएको, बिरालो पो रहेछ, म्याउ।
ला हो र।
राति 3 बजे।
स्याल आयो भने तनाव हुने भयो त नि। दाउरा त यहीँ क्याम्प फायर हान्दा नि मिल्दो रहेछ अहिले माछा पऱ्यो भने।
जङ्गलमा खडेरी लागेको जङ्गल।
के भयो त?
फेरि अमेरिकामा लस एन्जलस जस्तै होला यो, इबाराकी पुरै डढाइदेला हामीले।
त्यही भएर हामीले चुरोट खाने साथीहरूलाई पनि कसैलाई नबोलाएको। डर लाग्छ नि दाजु यस्तोमा त। अनि
त्यही त है,
आउने भनेको चाहिँ एउटा दुईवटा साथीहरू।
जिन्दगीभर जापानै बसे नि तिरिँदैन होला। तर हो यार, यो बाढीले बगाएसलाई यता नि सबै रहेछ है, सब पानी माथिसम्म आएर हो।
त्यही भन्नु। त्यही हो दाजु, भन्ने बेस्टै हो।
यस्तोमा बसेर कमसेकम
ऊ हेर्नु न, त्यो ढुङ्गामा हानेर राखेको रहेछ नि त।
भिडियो त राम्रो आउँछ नि हेर्नु। ऊ यहाँ यता, ऊ यहाँ बस्नु नि झन् दामी रहेछ त्यो त। यो अलि पानी नि गहिरो रहेछ, यहाँ माछा हुनसक्छ। तर यहाँ त आएर उ गर्न नि मिल्ने खालकै रहेछ है, क्याम्पिङ गर्ने या त यसो ड्राई पिकनिक जस्तो बियर सियर लिएर आएर यहाँ टक्क बसेर खाएर होइन, दामी रहेछ।
अस्ति हामी बसेको। क्याम्पिङ गर्नु मिल्छ ट्याक्क। अँ, ड्राई पिकनिक चाहिँ हुन्छ। अँ, खाने मान्छेलाई चाहिँ बियर लिएर आउँदा नि हुन्छ भन्ने चाहिँ
तिमीले त खाँदैन है, तिमीलाई चाहिँ जुस
होइन, मैले भन्न खोजेको त्यस्तो होइन।
कहाँ गइरह यतै भने होइन र?
उसले अझ अफमा सुने कि यहीँ बस्नु कि
त्यही त। ल ल ल ल, बल्छी धुर्बेको हो आजको।
दाजु, यहाँ हेर्नु न,
माछा चाहिँ छ कि छैन हेरौँ न पहिला यसो।
यहाँ हेर्नु न, यता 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 यत्रो प्लास्टिक लिएर आएको छ होइन, माछा हाल्नलाई के।
आम्मामा मासु त के हो, कति रहेछ त यार है।
मैले घरमा आधी राखेको, अझ रुममा राखेको मैले आधी। सन्नै सन्नै यो हावाले नराखेको प्लास्टिक हेर्नु न, यहाँ कत्रो ठुलो छ, माछा हाल्ने अरे कि साथीले।
माछा मारेर भन्दा यो मासु गरेर चाहिँ धेरै पैसा जाला जस्तो, के फाइदै नहोला जस्तो माछा मारेरै।
ए, उसले नहाने, म त यसले हान्छु पर्ला कि।
खै माछा त एउटै देखिँदैन यार। मोबाइल झऱ्यो भने चाहिँ यहाँ तनाव फेरि। अरू बेला त माछा टन्नै देखिन्थ्यो त यार, यो खोलामा त छैन त नि।
उतै जाँदा पनि अस्ति हामी आएको त्यही त्यतिखेर मार्न आएको थियो
ऊ त्यहाँनिर गयो भने चाहिँ हुन्थ्यो कि है। तर माछा मार्न त एकदम पेसेन्स चाहियो नि, पेसेन्स हुनु पऱ्यो नि।
छैन निशानसँग एक मिनट हाल्छ होइन, एक मिनट कि एक मिनट पनि बस्दैन कि, होल्डै गर्दैन।
एकचोटि हान्ने त हो।
साथी परेर जाऊ अर्को ठाउँमा, होल्ड गर न यार एक डेढ घन्टा। जापानिजहरू कस्तो गर्छन् है सिरियसली,
एक डेढ ए बुढाहरू त पुरै डेन्जर हो नि, उनीहरूको त सोख हो नि त अनि।
4 घन्टा बस्दिन्छ माछा नपरे पनि एकै ठाउँमा पर्छ लास्टमा।
अनि परेर फेरि त्यहीँ बगाएर हिँडिदिन्छन् लास्टमा, खाँदैन यिनीहरूले त माछै। त्यस्तो छ गाइस जापानको सिस्टम चाहिँ।
यो यात्राकोमा जस्तै छ हेर्नु न।
हजुर जे पनि फेरि
सिरियसली भनेको।
म यसो यहाँ इन्भेस्टिगेसन हानेर आउँछु यता यता। त्यस्तो छ गाइस जापानमा चाहिँ। फेरि ए बाघ यार, बाघ साग छ कि यतातिर है? जापानमा बाघ त छैन। जापानमा माछा चाहिँ मार्ने हो बुढाहरूले, तर नखाने कि फेरि बगाइदिने लास्टमा। जापानमा चाहिँ स्टिकर नटालेसम्म केही खाँदैन गाइस। यति फल्छ त्यो सुन्तला, हल्लाभेद, के के फलफुलहरू फलाइ हुन्छ त्यत्तिकै कुहिएर जान्छ। सुन्तला चाहिँ दरै चोरेर खाइयो है पहिला। अनि टिकटकमा सबजना के के र के के गरेको केसले भाइरल हुन थालेदेखि छोडिदियो त्यो पनि। फेरि कहाँ सिसिटिभी क्यामेराले खिचेर भाइरल बनाइदियो भने त तनाव भएन होइन, एउटा जहाँ सुन्तला चोरेर खाएर। तर बाटोमा फल्या सुन्तला धरी लास्टै मिठो कि, त्यही भएर पनि दह्रो चोरेर खाइयो त्यो सुन्तला चाहिँ। त्यो चाहिँ अहिले चाहिँ छोडियो, त्यस्तो गर्नु हुँदैन नि फेरि गाइज। जापानमा त तु भाइरल भइन्छ, फेरि दुनियाँको गाली खाएर हैरान। त्यसपछि त्यो चोर्न चाहिँ सबैले चोर्छ पायो भने बाटोमा, अन्त टिकटकमा देख्यो भने चाहिँ गाली मात्रै गर्ने हो। सायदै बाढी आएर होला यहाँनिर ड्याम दामी बनाएछ अहिले चाहिँ, क्या बवाल छ है। खोलै होइन जस्तो कि अब पानी पनि सरर बग्ने, खोलाको स्टाइल पनि सिधा जाने, बिचमा ढुङ्गा सुङ्गा केही नै है। त्यो धेरै जसो जापानमा चाहिँ यस्तो समुद्रको नहर जस्तो बनाउँछ क्या, समुद्रबाट पानी ल्याएर सब। त्यही भएर क्या मिलेको छ क्या, सिधा दुईतिर ट्याक्क यस्तो यस्तो भिरालो भिरालो बनाइदिने, हेर्नलाई नि दामी। नेचुरल खोला चाहिँ मैले नि खासै देखाएको छैन। खै यो नेचुरल त हुनसक्छ, त्यही भए नि धेरै जसो चाहिँ नहर जस्तै हुन्छ। खोला पनि डिजाइनको बनाइदिन्छ गाइस, डिजाइनको। यो त बरु अझै यहाँनिर अलि यस्तो रहेछ, यो घाँस सास उम्रेको के के र के के भएको होइन। अरू ठाउँमा त टक्क दुबो राख्दै हुन्छ कि, आनन्दले गएर सुत्न नि मिल्ने कि, क्या बवाल हुन्छ कि। ओ my lord, कुरै कुरो टाल्ने चाहिँ यार, हेट। आज माछा चाहिँ होइन, कुरोले चाहिँ तनाव देला जस्तो घर पुग्दाखेरि। माछाहरू हाँसहरू पनि डह्रो हुन्थ्यो, यहाँ त केही छैन यार। केटाहरू त्यत्तिकै माछै माछा छ जाई मार्न आउनु भनेर केही नभएको यो खडेरी लागेको ठाउँमा लिएर आएछ। खडेरी, माछाको खडेरी गाइज। बल छ नि है, ढुङ्गा यस्तै राखेर। नेपालमा चाहिँ बाढी पहिरोले हैरान बनाउँछ है।
जापानमा त सेफ चाहिँ लास्ट उ गर्ने हो कि यिनीहरूले। त्यो झन् ठुल्ठुलो समुद्रको साइडतिर त त्यो सुनामीहरूको उसमा त आम्माम कत्रो अग्लो वाल हुन्छ यार, 2-3 तला जत्रो अग्लो वालहरू बनाइदिएको कि। बेला बेला गएको बेला देखाइदिउँला म, ओआरआई हुँदाखेरि देखाएको थिएँ त्यो चाहिँ मैले। बवाल छ यार जापानको हरेक कुरा। के भयो परेन के भ्यागुता भयो पा कि के भन्छ पा होइन एउटा, त्यो पा भयो नि पार्नुपर्छ यार, बेजत भयो नि त नि यार।
हार्डवर्क गरिरहेको छु दाइ,
माछा पार्ने भनेर यार लास्टमा माछा चाहिँ एउटै छैन।
हार्डवर्कको परिश्रम मिठो हुन्छ जस्तो लाग्थ्यो
यस्तो तालले त के माछा पर्नु अनि। खै एउटा रड चाहिँ खै त, ए उहाँ गाडी रहेछ।
साथी। रडो अब छोडिदियो कि साथीले छोडिदियो।
खतरा पाराले रड सड गाडेर अब चाहिँ कि त यो भोलि बिहानसम्म पर्छ होला, रातभरि छोडिदिउँ।
रड चोरी हुन्छ, यो मान्छेहरू धेरै आउँछन् दाजु माछा मार्नलाई।
रड चोरी चाहिँ अँ यार चोर्न पनि सक्छ है। धागो चाहिँ बगेर पनि यहाँ आइपुगिसकेपछि चाहिँ माछाले तर त्यो खान्छ र कुखुराको घट्टो
फेभरेट माछाको
जापानको माछाले खाँदैन किन?
खान्छ दाजु, फेभरेट हो।
तिमीलाई चाहिँ कसरी थाहा हो फेभरेट भन्ने?
किन भन्दा जापानमा मान्छे केटाहरूले यो जापानिजहरूले खाँदैन नि त उयो त, कुखुराको त गेडी लेडी खाँदैन नि त।
के कुखुरा गेडी खाँदैन रे?
I mean के भन्छ यसलाई, के रे के भनौँ, घट्टो कुखुराको आइटम मात्रै हुन्छ, खाँदैन नि त जापानिजहरूले खाँदैन नि त।
अँ
छाला साला सबै पाउँछ त्यो त नेपालीहरूले मात्रै खाने हो, त्यही भएर यो माछाको लागि हो कि खासमा।
ल है गाइज, माछाले के भन्छ त्यसलाई त यार, सितन हो कि के भन्छ, खाएर होइन यहाँ तान्न लागिरहेछ। हामी सब हल्ला ऊ तान्यो तान्यो तान्यो। हामी चाहिँ यस्तोमा प्रो छैनौँ, त्यही भएर दुईजना पुरै यहाँ ऊ तान्यो यार। अब चाहिँ पर्ला जस्तो गाइज, हल्ला गर्नु हुँदैन धेरै। ओ ऊ गयो यार, भाग्यो, कहाँ गयो? ला थ्यात्तेरिका
त्यो यो भएन कि साथी, तिम्रो यो खोलिरहेको छौ, बन्द न
गयो है त्यो माछा है। ऊ छ छ छ छ छ, ऊ तान्यो तान्यो तान्यो, ल पऱ्यो पऱ्यो पऱ्यो, ल फेरि गयो यार।
छैन छैन हौ, हेरिसकेँ माछै छैन।
तिमी त्यहाँ बसेर हल्ला नगर नि, त्यहाँ चला चलाइछ पानीमा छ्याप्ल्याङ छ्याप्ल्याङ गरिदिरहेछौ नि।
कलेजो खाइरहेछ, कलेजो खाइरहेछ, कलेजो हाल्नु।
ऊ खाइदियो त ऊ, अहिले दुईवटा कलेजा हालेको एउटा मात्रै छ।
तिमीले यस्तो भन नि साथी, के भयो भन न, त्यो कलेजोको हुन्छ नि मोटो लेयरबाट हाल्यो कि तिमीले, सर्ट लेयरबाट हाल्दा त्यो बल्छीमा ठ्याक्कै पर्छ नि त, किनकि तिम्रो कलेजोले त्यो बल्छीको सबै लेयरै ओगट्छ। अनि ल ल नि त ल
त्यही त प्रो, तिमी गफ मात्र दिने, गफ मात्र दिएर भयो, गर्न नि पऱ्यो नि।
प्रो होइन है त, मलाई यस्तो यसरी हाल्नु पर्छ क्या,
गफ चाहिँ चर्को दिने।
मैले भन्न खोजेको
यहाँनिर माछाको दाना चाहिँ सकेला जस्तो, माछै नपर्ला जस्तो भइसक्यो।
सानो टुक्रा हाल अनि पो क्र्याक गर्छ।
सानो टुक्रा हाल्यो भने चाहिँ माछाको मुखमा अटेन होला कि।
त्यो अघि जुन तिमीले तिम्रो ज्याकेटमा फसेको थियो नि बल्छी, त्यो बल्छी सही छ कि दाइ? मेरो हातै तानिदियो कि, यसको ज्याकेटमा फसेको थियो, यसरी खोल्ने भएको हातै तानिदियो क्या मासु पुरै यस्तो बल्छी थियो।
हो र, चक्कु नि लिएर आएको कि हो?
ऊ हेर्नु न, त्यो माछा पर्छ भने माछा काट्नलाई हुन्छ नि, के भन्छ समथिङ यसलाई, के भन्छ
ए आम्मामा, यो त के हो? ल्याउ त एकचोटि यो
के भन्छ यसलाई दाजु? भिडियोमा भइहाल्नुहोस् होला है तपाईँको भिडियोमा।
यो त माछा होइन, खसी काट्ने चक्कु चाहिँ जस्तो यार।
माछा पनि हार्ड हुन्छ नि त, त्यो चुङ्गे माछा।
केटाहरूले प्रिपरेसन चाहिँ फुल गरेर लिएर आएछ, तर माछा चाहिँ पर्छ कि पर्दैन भन्ने हो। यो चक्कु कहाँ किनेको? मनी किन्नु पऱ्यो यार, त्यो सिँगै कुखुरा काट्ने गरेको क्या जहिले।
मलाई डाइसोमा पाइँदो रहेछ नि दाइ।
डाइसोमा पाइन्छ? कति सय, 400-500 लिन्छ होला।
मैले के त होइन एउटा चक्कु किनेँ
र गाइस 500मा चुप्पी, चुप्पी भन्छ यसलाई त, चक्कु होइन।
डङ्कीमा के दाजु, मैले एउटा चक्कु किनेँ,
यसले त ठ्याक्कै काट्छ यार, ऊ गरौँ छ।
सुन्नु न, डङ्कीमा चक्कु किनेको 800 रुपियाँवाला होइन, किनेँ होइन, घरमा एउटा I mean मासु पनि काट्दैन कि त्यसले।
हो र?
अनि डाइसोमा गएर 200 वाला किनेको, मान्छे काट्ने चक्कु हो क्या, अम्ला काट्ने क्या मेरो।
अँ
अब सोच्नु त यस्तो महँगोमा किनेको चक्कुले होइन, सरी पर्दैन पर्दैन पर्दैन।
हजुर माइक दिदी बोलाउनु पर्ने भइसक्यो।
I'm not a YouTuber, I'm big YouTuber, so I don't speak.
गाह्रो छ Guys.
Small YouTuber speak, so I don't speak.
mic एउटा मात्रै छ।
When small YouTuber speak, then please.
ए तिमी कहाँ स्मल युट्युबर होइन,
I'm big small.
Big scooter हो।
मलाई अस्ति स्कुटरको लाइसेन्समा फेल भएदेखि नि त्यो लागिरहेको क्या,
अँ जेमा पनि स्कुटर हो।
स्कुटरको फेल भयो नि त म खासमा। के भयो इङ्ग्लिसमा होइन, 1 घन्टा क्लास लियो, अनि इङ्ग्लिसमा इङ्ग्लिसै हुँदो रहेछ नि त क्लास त 1 घन्टाको लागि त।
अँ अँ
अनि नेपालको डबेट थियो नि त मेरो त, डबेट के भन्छ ट्रान्सलेट, त्यो मजासी मुभी हेर्ने भएर डबेट भने कि मैले चाहिँ डबेट हुन्छ नि, ट्रान्सलेट थियो मेरो।
अँ
अनि गएँ, अनि 1 घन्टा क्लास लियो, बुझेँ सबै होइन, अनि गएँ इक्जाम दिन गएको, क्वेसनै कस्तो हो कस्तो थियो न, क्वेसन मिल्छ होइन, क्वेसन हो कि के हो, इज यता ह द यता ह।
माछा त कति धेरै होइन, 1 केजी जतिको हो क्या।
ओके
गएको माछा 1 केजीले हामी तिनजनालाई मजाले पुगिहाल्थ्यो नि।
कति किलोको दाइ?
आजलाई दह्रो सितन हुन्थ्यो यार, खत्तम भयो गाइज।
मैले त मोबाइल पनि देखेको साथी दाइ।
माइक अड्काउनै गाह्रो भयो नि त फेरि।
दाइ यही हिजो कुकुर कराएको थियो, पछि त हे गरेको म्याउ गर्छ।
अँ
कहाँ चाहिँ हेर्नु पऱ्यो नि तपाईँलाई अब।
हेरौँ न इन्भेस्टिगेसन।
दया होल्ड गर दया,
कस्तो गडबड है,
त्यस्तो गडबड
कहाँनिर छ?
यहाँ माथि छ कि ओट्याङ त्यही
ए माथि घर रहेछ नि त हो। ल गाइज बल्छी धुर्बेहरू यही घर लाग्यो अब। दिनभरि दिनभरि होइन, 2 घन्टा जतिको दुःख, 4 घन्टा हो।
4 घन्टा अनि 4 घन्टा रुममा पनि 2 घन्टा बस्यो नि त।
माछा एउटै परेन आज। माछाको दिन बलियो रहेछ अरे लास्टमा, त्यही भनेर चित्त बुझाइयो हामीले है। अनि के खाइदियो अरे माछाले साँच्ची?
कलेजो खाइदियो हौ दाजु।
कलेजो। अँ कलेजो चाहिँ महँगो भएर कलेजो चाहिँ खाँदो रहेछ, अरू चाहिँ खाँदै खाएन कि।
त्यो के भन्छ त्यसलाई, त्यो भुटान हो कि समथिङ के भन्छ नि सर दाइ, त्यो हुन्छ नि घट्ट चाहिँ खाएन कि, हाड हुन्छ नि त्यो, हाड हुन्छ नि त्यो।
घट्ट, अँ घट्ट चाहिँ खाएन। अँ त्यही भएर नेक्स्ट टाइम गाइजहरू पनि अब माछा मार्न गयो भने कलेजो चाहिँ बोकेर जानुपर्ने रहेछ।
कलेजो बलियो बनाएर जानु फेरि, त्यो हल्का खाएर भाग्ने के, बल्छीमै नपर्ने।
अँ अँ एकचोटि त परिसकेको थियो नि है क्यासँग।
दुईचोटि पर्छ
यो सबभन्दा धेरै मौसम कराएर हो कि, ए छेउमा जाँदै कराएको कराइ गरिदिने अनि
आउँछ कि भनेर मैले साथीलाई मोटिभेट गरेको हो कि, मोटिभेट हो कि दाजु त भनेको, कराएको होइन कि मोटिभेट।
त्यस्तो आउँछ भनेर हुन्छ र। साइलेन्ट भएर बस्नुपर्ने ठाउँमा करा कराइ गरिदिएर एउटै माछा परेन।
धैर्यता हुनुपर्ने ठाउँमा अब साथीले मलाई धैर्यता सिकाएर
त्यही त, फिसिङ गर्नलाई एकदम धैर्यता चाहिन्छ भनेर बेलैमा उ गरेन।
कुन भएर दाजु जसले चाहिँ 2 मिनट तानिरहेछ डोर, त्यसले चाहिँ धैर्यता अरे अझ।
तर आज हाम्रो यहाँ के चाहिँ मिलेन एकदम छानबिन गर्नुपर्ने हो क्या हाम्रो। नेक्स्ट टाइम पनि आउनु पऱ्यो नि त एकदम उ भएर।
आज ग्रह गोचर मिलेन
ग्रह मिलेन।
आज, उसो शनिमा थियो, शुक्र धनी, शनि मङ्गल बुध बिही मिलेन कि।
ए अँ त्यही भएर होला। नेक्स्ट टाइम आउँछौँ हामी अब सब फुल प्लानको साथ।
अँ
माछा भ्लगमा नआउने अरे।
अँ लजाए जस्तो।
दाइ यो हुन्छ नि माछा भ्लगको एउटा छुट्टै एपिसोड के, आज एपिसोड 1 भोलि एपिसोड 2।
को आइरहने यहाँ जहिले?
होइन जहिले होइन, I mean week मन्थली एकचोटि, त्यसको लागि छुट्टै के एउटा स्पेसल राखिदिने कि।
ए आए। अँ हामी त फेरि सब हामी दुईजनाको त शनि आई त बिदा, ऊ भाइ चाहिँ स्टुडेन्ट हो, त्यही नि अहिले
भाइ हो त के कुरा गरौँ,
भाइहरू छ, त्यही भएर पर हिँडिरहेको छ। हामी छुट्टै, हामीसँग लेभलै मिल्दैन हो।
भाइ भन्नाले पनि साथी हो, हामी पनि त्यही, म पनि त्यही लेभलबाट आएको हो,
स्टुडेन्टसँग त हाम्रो कुराकानी नै हुँदैन कि, लेभलै मिल्दैन।
दाइ पनि त्यही लेभलबाट आउनु भएको, आउनु चाहिँ त्यही लेभलबाट आएको हो नि त, म पनि त्यही लेभलबाट हो खासमा।
ए हँसायो फेरि।
तर भाषा हो कि मेन चाहिँ के भन्नु,
त्यस्तो छ गाइज हाम्रो अवस्था। अँ अझ
मोटिभेट के दाइ अझ।
तिम्रो एन्नीको साँच्चै फोटो खिचेर हालिदिनु पऱ्यो नि त
एन्डी गर्नु
ए तपाईँको त कोभरमै मेरो हाल्नु नि त पहिला।
सर्टिफिकेटको।
तिम्रो अस्ति जिउनीका एनिची दिएको
एनिची
एनइजी दिए चाहिँ के भयो?
फेल भएको
एनइजी फेल भयो।
कति मार्क्सले फेल भयो अरे?
ए गाइज तिमीले कसरी एन्नी पास गर, तिम्रो ऊ भन न स्टेपहरू हुन्छ नि, युट्युबमा यस्तो भिडियो दह्रो हुन्छ त।
2 माथि 1 माथि। कस्तो हुन्छ भने अब 1.5 वर्षमै, 1.5 वर्ष पनि भएको थियो, 1.5 वर्षमा त म वर्किङ भइसकेको थिएँ।
जापान आएको कति वर्ष अरे? 1.5 वर्षमा एन्नी। ल हेर गाइज भनिदेऊ त केटाहरू, यहाँ एन्नी यहाँ सानै पास गरे छैन।
म जापान आएको 6 महिनामा एन्सन दिएको, क्लियर भयो।
अँ अँ
त्यो चाहिँ एकदम रात दिनको मेहनत हो कि, म काम छोडेर पनि भए पनि पढ्थेँ कि, एकदम पढाइमा चाहिँ फोकस, एटलिस्ट भाषा भने काम पाइन्छ होइन, काम पाए पैसा जति नै
अँ अँ
मेहनत
हो कि अमेरिकै जानु पर्दैन।
साथीले जस्तो मेहनत कसले गर्यो होला? ट्रेनमा पनि पढ्ने,
ओ यहीँ छ इक्जाम्पल, मेरो साथी पनि छ मलाई हेर्ने।
अनि
ट्रेनमा पनि पढ्ने, यता खाइसकेको बस्नु पनि
उनीहरू सँगसँगै आयो फेरि, सँगसँगै आएको। उसले यहाँ एन्नी पास गरेर वर्किङ गरिसक्यो। भाइ भने बल्छी धुर्यो भनेर हिँडिरहेको छ यो। यस्तरी झोला बोकेर
होइन, हामी नेपालीहरूको चाहिँ एउटा प्रब्लम के छ भने सबैजना, हाम्रो नेपालीको प्रब्लम नि दाजु, सबैजना पैसा पैसा भनेर मरिहत्ते गर्ने कि, पढाइमा नो फोकस कि, खालि पैसा कि पैसा ला पढ न,
बल्छी धुर्यो भएर हिँडिरहेको छ। अँ ए अँ हो ल गाइस, आजको अब माछा मार्ने त त्यस्तै भयो होइन। लास्टमा गाइजहरूलाई आजको लेसन, धेरै पैसा पैसा भन्नु हुँदैन रे, पढाइ पनि एकदम इम्पोर्टेन्ट छ जापानमा।
पहिला पढाइ सघाउनु हो कि।
ल गाइज आजलाई नि जय नेपाल।
लाल सलाम, म त लाल सलाम कि, सरी जय नेपाल, फेरि यसको पनि उयो बोल्न अरे कि, पुरै मुद्दा बोल्न अरे कि होइन।
ल ए त्यस्तो भन्नु हुँदैन। लाल सलाम।
जय नेपाल।
ल जय नेपाल ल।